यहाँ ब्रदरले कमेन्ट गर्नुभएको छ, सर मेरो एउटा फेसबुक आइडी थियो तर त्यो फेसबुक आइडी मलाई थाहा छैन, त्यसको नोटिफिकेसन मेरो जिमेलमा आउँछ, अब त्यसलाई बन्द गर्ने उपाय बताइदिनु पर्यो भनेर कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि thank you so much brother। अनि आजको यो भिडियो होइन हजुरको लागि साथसाथै जसले चाहिँ फेसबुकको आइडी पासवर्ड पुरै बिर्सिनु भयो, तपाईँहरू पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ, एकाउन्ट रिकभर गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो काम लाग्नेछ है त। तपाईँहरूले फेसबुकमा एड गरेको इमेल आइडी, फोन नम्बर तपाईँ आफैसँग छ या फोन नम्बर एड गर्नुभएको छ, फोन नम्बर छैन भने फोन नम्बर त्यो नम्बरको वाट्सएप छ भने वाट्सएपमा पनि ओटिपी आउँछ। हजुरले कमेन्टमा भन्नुभएको छ हजुरको अहिले युज गरिरहेको इमेल आइडी चाहिँ पुरानो फेसबुकमा एड भएको थियो तर त्यो पुरानो फेसबुकको आइडी पासवर्ड केही थाहा छैन, तर अहिले पनि तपाईँको त्यो पुरानो फेसबुकको नोटिफिकेसनहरू सबै अहिले तपाईँले युज गरिरहेको जिमेल आइडीमा आइरहेको छ भनेदेखि होइन तपाईँले चाहनुभयो भने एनी टाइम त्यो फेसबुक ओपन गर्न सक्नुहुन्छ, किनकि त्यो फेसबुकमा एड भएको नम्बर त तपाईँ आफैसँग छ नि त होइन। अब त्यसको लागि सिम्पली होइन म सर्टकटमा भनिदिन्छु, सबैको लागि काम लाग्नेछ। अनि लास्टमा चाहिँ भिडियो मन परे सक्दो रिपोस्ट पनि गरिदिनुहोस् अनि कपी लिङ्कहरू पनि गरिदिनुहोस् है। प्रायः जसो मैले होइन भिडियोहरू बनाउँदाखेरि स्क्रिन सेयर गरेर बनाउने गर्छु, कतिपय भिडियोहरू टिकटकले एक्सेप्ट गर्दैन, वार्निङहरू स्ट्राइकहरू लागिरहन्छ, त्यसैले सबैले कपी लिङ्क र रिपोस्ट चाहिँ गरिदिनु होला। ल म सर्टकटमा भनिदिन्छु है त। सबैभन्दा सुरुमा तपाईँहरूले अहिले चलाइरहेको फेसबुक आइडी जुन छ त्यसलाई पहिला लगआउट गर्नुहोस्, फेसबुक ओपन गर्नुहोस् होइन। फेसबुक ओपन गरेपछि सिधै तल फर्गेट पासवर्डमा जानुहोस्। त्यसपछि होइन तपाईँले अब त्यो फेसबुकमा के एड गर्नुभएको छ, इमेल आइडी, फोन नम्बर जे एड गर्नुभएको छ त्यही लगाएर सर्च गर्नुहोस्, तपाईँको आइडी त्यहाँनिर ओपन हुन्छ। त्यसपछि अनि त्यहाँनिर ट्राई एनदर वेको अप्सन आउँछ। ट्राई एनदर वेको अप्सनमा क्लिक गरिसकेपछि अनि तपाईँले इमेल आइडी एड गर्नु सेलेक्ट गर्नुभएको छ या फोन नम्बर सेलेक्ट गर्नुभएको छ हो त्यो न त्यसमा होइन एउटा ओटिपी जान्छ। ओटिपी लगाइसकेपछि अनि न्यू पासवर्ड क्रिएट गर्ने अप्सन आउँछ। अनि त्यसपछि तपाईँले नयाँ पासवर्ड राख्न सक्नुहुन्छ अनि ओपन गर्न सक्नुहुन्छ है त। आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा। अनि सबैजना युट्युब च्यानल पनि भिजिट गर्नुहोला। अहिलेसम्म पनि तपाईँहरू मेरो युट्युब च्यानल भिजिट गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नु होला है त। युट्युबमा पनि एकदमै काम लाग्ने खालको भिडियोहरू पोस्ट गर्दै आएको छु र गर्दै जानेछु। युट्युब च्यानलको नाम चाहिँ टेक्नो योगी रहेको छ है त। आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा।